अख्तियार दुरुपयोग अनुसन्धान आयोग अझ योभन्दा पनि बढी सशक्त र प्रभावकारी ढङ्गबाट अगाडि बढ्नुपर्छ, बढोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। सरकार प्रमुखको हैसियतले अब धेरै भ्रष्टाचार छ भन्न पनि नमिल्ने, नभनी सुख पनि छैन, जहाँ गयो त्यहीँ भ्रष्टाचार छ। अब यो लुकाएर लुक्ने कुरा पनि छैन, मैले लुकाएर तपाईँहरूले भन्न छोड्ने पनि होइन, यथार्थ त त्यही हो जुन कुरा अहिले हामी धेरै साथीहरूबाट सुन्यौँ। तर यसको अर्थ के त भने कि यसलाई हामीले यस्तै छ, सधैँ यस्तै हुँदै आयो, 100 वर्षदेखि यस्तै हुँदै आएको कुरालाई हामीले रोक्न सक्दैनौँ भन्ने हो, वा यसलाई कुन तहबाट कसरी कुन उपाय र विधिबाट नियन्त्रण गर्न सकिन्छ, घटाउन सकिन्छ भन्ने कुरातर्फ हाम्रो ध्यान पुग्नु जरुरी छ भन्ने मलाई लाग्छ। सबभन्दा पहिले त मैले आफूलाई सुधार गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी सबैले आत्मसात गऱ्यौँ भने, सबैले सङ्कल्प गऱ्यौँ भने, म भ्रष्टाचार गर्दिनँ भन्ने सङ्कल्प गऱ्यौँ भने यो आफै हटेर जाने कुरा हो। अनि हामी मञ्चमा आएर एउटा कुरा गर्ने, तल झरेर अर्को कुरा गर्ने भयो भने यो गफ मात्रै हुन्छ, भाषणमा मात्रै सीमित रहन्छ। त्यसैले मबाट सुरु गरौँ भन्छु म, हरेकले मबाट सुरु गरौँ, आफूले आफूबाट सुरु गरौँ। त्यसपछि हामीले कसैलाई भन्ने ठाउँ पनि रहँदैन, स्वाभाविक रूपमा गर्छ। अब राजनीतिक व्यक्तिबाट मात्र होइन भएको छ, सबै क्षेत्रमा तपाईँ जहाँ जानुहोस् त्यहाँ भ्रष्टाचार छ भनेर भन्न सकिने अवस्था के छ भने पैसाको लेनदेन मात्र भ्रष्टाचार होइन। हामीले समयको बर्बाद गर्छौँ। 7 घन्टा काम गर्नुपर्ने कर्मचारीले 6 घन्टा गर्यो भने त्यो 1 घन्टा भ्रष्टाचारै हो नि, त्यो फुलेर भ्रष्टाचार हो। 4 घन्टा काम गर्ने शिक्षकले 2 घन्टा पढाएर हिँड्छ भने उसले त 2 घन्टा भ्रष्टाचार गरेकै हो। त्यो अर्थमा हेऱ्यौँ भने जहाँसुकै पनि भ्रष्टाचारको जालो छ, तोड्न गाह्रो छ, तर सङ्कल्प हामीले गर्नुपर्छ, यसलाई तोड्नै पर्छ। अघि हाम्रो प्रमुख सचिवज्यूले भन्नुभयो, हाम्रो पहिलो यात्रा भनेको सुशासनको यात्रा हो। सुशासन दिनुपर्छ र भ्रष्टाचारमुक्त समाज निर्माण गर्नुपर्छ भन्ने हाम्रो अभियान हो। त्यो अभियानलाई यहाँहरू सबैले साथ र सहयोग दिनुपर्छ।